हार्दिक अभिवादन। हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचन कार्यक्रम सर्जक र सिर्जनामा म दुर्गा वनवासी उपस्थित भएकी छु र यहाँहरू सबैमा हार्दिक नमस्कार, स्वागत। आजको यस विषयमा मैले सर्जक अनुराधा शर्माज्यूको छोटो परिचय र उहाँकै एउटा लघुकथा वाचन गर्ने जमर्को गर्दैछु। सर्जक अनुराधा शर्माको जन्म 2025 साल फागुन महिनाको 20 गते काठमाडौँमा भएको हो। पितामाता मुरारी प्रसाद शर्मा भट्टराई तथा उमादेवी शर्मा भट्टराईकी सुपुत्री अनुराधा शर्मा ज्यू टोखा नगरपालिका धापासी 6 काठमाडौँमा बसोबास गर्नुहुन्छ। प्रमाणपत्र तहसम्मको औपचारिक शिक्षा हासिल गर्नुभएकी सर्जक शर्मा पेसाले व्यापारी हुनुहुन्छ। उहाँका अहिलेसम्म प्रकाशित कृतिहरू नभए तापनि कृति प्रकाशनको तयारीमा रहँदै हुनुहुन्छ र थुप्रै फुटकर रचनाहरू, विविध विधाका रचनाहरू, विभिन्न किसिमका साहित्यिक पेजहरू, फेसबुक पेजहरू, साहित्यिक पेजहरू, पत्र पत्रिकाहरू, मिडियाहरूमा उहाँका बेला बखत प्रकाशित हुँदै आइरहेका छन्। उहाँ निरन्तर रूपमा यसरी नै साहित्य साधनामा संलग्न हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ। विभिन्न किसिमका साहित्यिक सङ्घ संस्था, साहित्यिक पेजहरूसँग पनि उहाँ सक्रिय रूपमा आबद्ध हुनुहुन्छ। नेपाली साहित्य हाम्रो चिनारी नामक फेसबुक पेजबाट उहाँ लाइभ साहित्यिक कार्यक्रम पनि प्रस्तुत गर्नुहुन्छ। निकै सुरम्य र भव्य आकर्षक कार्यक्रम रहेको छ नेपाली साहित्य हाम्रो चिनारी। सर्जक अनुराधा शर्माज्यूलाई उहाँको साहित्यिक यात्राको निरन्तरताको हार्दिक हार्दिक शुभेच्छा, शुभकामना मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो लघुकथा पाठशाला परिवारको तर्फबाट पनि। र आजको यस विषयमा उहाँकै लघुकथा आवश्यकता म वाचन गर्छु। लघुकथा आवश्यकता। अझै औषधि ल्याएको छैन, बिरामीलाई दिने बेला भइसक्यो, नर्सले भनेर गइन्। ऊ केही बोल्न सकेन। खल्तीबाट पर्स झिकी हेऱ्यो, खाली थियो। असमञ्जस पर्यो, के गर्नु के नगर्नु। डाक्टरले दिएको कागज हातमा थियो। घरि कागजलाई घरि अस्पतालको बेडमा सुतेकी पत्नीलाई हेऱ्यो। रोग पत्ता नलागेर परीक्षण भन्दा भन्दै भएको सम्पत्ति सकिन लाग्यो। अब रोगको उपचार हुने बेलामा साथमा पैसा थिएन। ऊ एक्लैको कमाई, सहरमा परिवारसहित रहन गाह्रो नै हुन्छ। साना बच्चाहरूको स्कुल, घर खर्च, बिरामी पत्नी, काममा जान नपाउनुको व्यथा अलग्गै छ। कसरी उपचार गर्नु? त्यसो त आफन्त साथीभाइहरू भेट्न नआएका होइनन्। झोला भरिभरि फलफुल, सुपका प्याकेट र हर्लिक्सका सिसीहरू बोकेर जुन शान्तिले खान पनि मिल्दैनथ्यो। दराज खोलेर हेर्छ, पसल राख्न पुग्ने फलफुल छ। सोच्यो, यी सबै फलफुल बेच्न पाए त औषधि किन्ने पैसा हुन्थ्यो। सबै फलफुल झोलामा हाल्न थाल्यो। शङ्कर! ऊ झसङ्ग भयो, फर्केर हेऱ्यो, अफिसका हाकिम रहेछन्। लज्जाबोध भयो उसलाई। हाकिमलाई हेऱ्यो, हातमा एउटा खाम थियो। शङ्कर, यो लिनुहोस्। उसको हातमा खाम राखिदिँदै हाकिमले भने, तपाईँकी श्रीमतीलाई जे कुरा आवश्यक छ त्यही ल्याएर दिनुहोस्। उसले एकपल्ट फेरि ती कुहिन लागेका फलफुल हेऱ्यो अनि खाम खोल्यो। अनुहार उज्यालो भयो। खामभित्र उसकी पत्नीको जीवन थियो। ऊ जुरुक्क उठ्यो र डाक्टरको पर्ची उठाएर बाहिर निस्क्यो। निकै मिठो, सान्दर्भिक, सधैँभरिलाई नै सामयिक भन्न मिल्ने सामान्य विषयवस्तु, तर निकै मजाले प्रस्तुत भएको कथा, निकै मजाले उठान भएको कथा र निकै मिठो समापन भएको कथा। आवश्यकता वास्तवमा हामीले यी कुराहरू बुझ्नु नै पर्ने हुन्छ। कसलाई के को आवश्यकता छ, यो एउटा राम्रो शिक्षाप्रद सन्देशप्रद कथा रहेको छ। किनभने हामी अस्पताल जान्छौँ बिरामी हेर्न, होइन, ठेलीका ठेली, झोलाका झोला, यस्तै चिजहरू, फलफुलहरू, हर्लिक्सहरू लिएर जान्छौँ। वास्तवमा सबै बिरामीले ती चिजहरू खान मिल्दैन, विभिन्न किसिमका बिमार हुन्छन् अनि भए जति सबैले फलफुलै मात्रै लिएर जाँदा राख्ने ठाउँ पनि हुँदैन, कुहिएर जान्छन्। वास्तवमा त्यतिखेर हामीले गर्ने भनेको आर्थिक सहयोग हुनसक्छ। अनि आर्थिक सहयोग सिधै दिन पनि अप्ठ्यारो लाग्ने हुनाले हामीले यसरी नै फलफुलहरू बोकेर जाने गरेका छौँ, एउटा औपचारिकता। तर त्यसको सट्टा हामी जति सक्छौँ होइन, हामीलाई अप्ठ्यारो लागेको त्यही थोरै पैसा हुन्छ भनेर फलफुल पनि त किन्दा 200-400 500 कम्तीमा पनि गइहाल्छ, हर्लिक्सलाई पनि त्यस्तै पर्छ आजभोलि भने त्यही पैसा, त्यही रकम बराबरको पैसा हामीले खाममा राखिदियौँ भने एकजनाले दुईजनाले प्रायः जसो सबै हेर्न आउनेहरूले त्यसो गरियो भनेदेखि वास्तवमा एउटा आवश्यकता पुरा हुन्छ। किनभने अस्पतालमा बस्दाखेरिका बाध्यताहरू हुन्छन्। हामी कहाँ यस्तै छ, हामी बिरामीहरू भनेका डाक्टरहरूका प्रयोगका होइन एक्सपेरिमेन्टका साधन हौँ। रोग यो पो हो कि त्यो पो हो कि भन्दा भन्दै रोगको दायरा, रोग उपचारको दायराबाट बाहिर पुगिसकेको हुन्छ। अनि उपचार गराउने मान्छे धोती न टोपी भइसकेको अवस्था हुन्छ। अनि त्यस्तो अवस्थामा पनि हामी चाहिँ यही औपचारिकता नै गरिरहन्छौँ कि फलफुल बोकेर जान्छौँ होइन। त्यो गर्नुभन्दा एउटा नयाँ थालनी गरौँ। निकै मिठो, निकै सन्देशमूलक रहेको छ कथा। सर्जक अनुराधा शर्माज्यूलाई यति सुन्दर कथाको लागि, यति सन्देशमूलक कथाको लागि फेरि पनि हार्दिक बधाई, हार्दिक शुभकामना। उहाँको यो लघुकथा यात्रा अझै यसरी नै उज्यालियोस्, अझै सुन्दर सशक्त सान्दर्भिक कथाहरू जन्मिँदै जाउन् उहाँको तिखर कलमबाट। यति भन्दै भन्दै र यहाँहरू सम्पूर्णसँग हाम्रो यस अभियानलाई टाढा टाढा पुर्याउनका लागि हामीलाई धेरैभन्दा धेरै ऊर्जामूलक टिप्पणीहरू होइन, लाइकभन्दा पनि अझै धेरै सजेसन भनौँ न, सजेसन, सुझाव, प्रतिक्रिया र सेयर गरिदिनु हुन मैले फेरि पनि हार्दिक अनुरोध गरेँ। र आजको यस बसाइबाट म बिदा पनि लिन चाहन्छु। अर्को साता अर्को मङ्गलबार फेरि अर्को एकजना सर्जक र उहाँको एउटा लघुकथा लिएर म फेरि उपस्थित हुने नै छु। यति भन्दै आजको बसाइलाई बिट मार्न चाहन्छु। यहाँहरू सबैजनाको समय मङ्गलमय रहोस्। धन्यवाद, नमस्कार।